ले।
60,000 आयो भने बल्ल 10-15 हजार दिनुहुन्छ तिनीहरूले, अर्काले दिने भने। उकालो भेरी, उकालो भने खालि टेर्छ र ओह्रालो हो रे, त्यो भेरी उकालो गऱ्यो भने त्यो भेरी मर्यो भने।
त्यो भेरी बगाल थोरै मर्यो। लाइन्चे भए पनि बगाल पछि आयो भने त्यो जाइगो। मोटै भए पनि बगाल।
औ, बिर्सेर आएँ।
मासु पाक्या नै, तरकारी पाक्या।
तरकारी भइहाल्यो, मासु पाक्यो।
पहिला तरकारी बनाए दामी हुन्थ्यो क्या। त्यो देउराले थाहा भयो क्या। देउराले थाहा भयो। देउराले थाहा।
अब के भन्छ?
त्यो पनि त्यो ठिकै त हो। दुई त क्या?
अनि हालिदिउँ। सिद्ध भइदिए सघाउनु हुन्छ, छिटो पाक्छ।
होइजान्छ। पुजारी आइगयो बराबर पुजारी। अर्को पछाडि अनि कसै कसै आया। अहिले त्यही नि, यहाँ पनि खेताइदिनु।
यो रस नखाएर छोक्रो मात्रै खाएर।
ओ, पानी दे त, पानी।
त्यो त्यही झारामा राख्छौँ माथि उता।
होइन, के राख्ने हो झारामाथि? झारामाथि उँधो कोही मन्डा जम्मा दिनु परेन।
एक दिन यहीँ बसे पनि हुन्छ क्या।
एक दिन को
यो। त्यो पुरा चिसो हौला फालेर त्यो कालो लुगा।
त्यो भाँडा तान्ने हात तान्ने
के नान नागर मित्र
यो आयो सिसो
केही नखा।
लौ बाबा तिनजना मारे खान्छ माथि।
चिनी चिनी हुन्छ।
शिवाले यो पुग्ने बाबु लौ भाइ त मन्ने गरी हान्ने थियो कि अब खानु।
नै यहीँ छ सानो छुटाउने
पानी पनि त छिट्टै होइन गेल खुट्टा
ल
यो पानीको व्यवस्था गरिदिन्छु।
भन्छ।
ल यो पानी छानिदिनु।
आलु पुरीको तरकारी लाग्यो अरू आलु।
भुइँसो हान्छ नि यो दाजु। यो भीमा भुइँसो। त्यो घाँडा जेउरो पनि के लागेको छन् नि। लामै लामो गरिकन कहाँ विशाल नै रोटी खानु होला भगवान्।
अब यहाँ रोटी खाने जाति कहाँ जाने हुन्?
गइ त जानु आफ्नो जाने ठाउँ। ए, आज तर मुसे उल्टिकन आइगए। उकालो गर्ने। बाबा केही सल हाले हुँदो के त्यस म कै त साह्रै लाग्दो। त्यतिकै दुब्ले छ बाल भीमा भुइँसो अचेल गहिरी गर्छ।
दिदी नमस्ते।
के गर्नु अब?
ए बाबा,
थो बाहर भने भोलि भएर कहिले दिने अब खाने पनि।
ठोकबहादुर।
ओइ।